एसएलसी दिनुभयो हजुरले एकदमै लेट एजमा पढेर पनि, अहिले ठ्याक्कै एसइई भन्छन् अहिले त, यसको इक्जाम चलेको छ, कस्तो लागिरहेछ म्याम?
हजुर। एकदम खुसी। महिलालाई पढ्न धेरै आवश्यकता रहेछ, हामी पछाडि पऱ्यौँ होइन, त्यही पनि सङ्घर्षै गरेर पढियो, एकदम खुसी लाग्छ।
हजुर।
अति आवश्यक रहेछ महिलाले पढ्ने, अनि पढ्नै पर्छ।
हजुरले नपढे अवस्था र अहिले पढे पछाडिकोमा कस्तो फरक भइरहेछ?
धेरै। ए, आकाश पातालको फरक भएछ नि।
जस्तै?
अनि जस्तै अब नपढ्दाखेरि ओहो त्यो कसरी आफूले उ गर्न सकिन्छ होला भन्ने लाग्थ्यो। अब पढेपछि त लेख्न नि सकियो, बोल्न नि सकियो, अनि कसैले बोलेको बुझ्न पनि सकियो होइन।
हजुर।
धेरै अन्तर हुँदो रहेछ।
अनि त्यस पछाडि फर्दर हजुरले भर्ना हुनुभयो कि अहिले आफै अध्ययन स्व अध्ययन गर्दै हुनुहुन्छ?
यसो घरै अध्ययन त गर्दैछु होइन, अनि पारिवारिक समस्याले गर्दा म पढ्न पाइनँ है, अनि पढ्न त अति मन लाग्छ।
हजुर। त्यो त टुङ्ग्याएरै छोड्नु भयो नि हजुरले, होइन?
एसएलसी त पास चाहिँ गरेँ मैले।
पास गरेरै छोड्नु भयो नि?
हजुर, पहिलो वर्ष फेल भएँ, पछिबाट पास भएँ अर्को वर्ष।
हो।
हजुर।